मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा जिल्लामा एचपिभि खोप अभियान सुरु भएको छ। गत माघ 22 गते क्यान्सर दिवसको दिन पारेर सरकारले सुरु गरेको अभियानमा छुटेका जिल्लाहरूमा एचपिभि खोप अभियान सञ्चालनमा आएको हो। महिलाहरूको पाठेघरको मुखको क्यान्सर नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले गत माघ 22 गतेदेखि फागुन 6 गतेसम्म 15 दिने एचपिभि खोप अभियान सञ्चालन गरेको थियो। उक्त खोप अभियानका क्रममा लक्ष्य अनुसार 15,60,008 जना किशोरी मध्ये 14,35,789 जना किशोरीहरूले एचपिभि खोप लगाएका छन्। यो एचपिभि खोप लगाएका किशोरीहरूको संख्याको 92% हो। हिमाली चारवटा जिल्लाहरूमा सञ्चालनमा आएको यो अभियान डोल्पामा भने फागुन 22 गतेदेखि सुरु हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्।
हामीले विद्यालयमा पढ्ने कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर वा विद्यालय नजानेहरू चाहिँ 10 देखि 14 वर्षको उमेर समूहलाई लक्षित गरेर पाठेघरको मुखको क्यान्सरबाट हुने जुन जनस्वास्थ्य समस्या, मृत्यु, जटिलतालाई न्यूनीकरण गर्नको लागि चाहिँ यो अभियान चलाएका थियौँ। त्यसमा चाहिँ हाम्रो चारवटा जिल्ला बाहेक बाँकी चाहिँ 73 जिल्लामा चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ 15,60,008 जना किशोरी थियो। त्यसमा 14,35,789 जनाले चाहिँ खोप लाउनुभयो, जो चाहिँ लक्ष्यको चाहिँ 92% चाहिँ लक्ष्य पुरा भयो।
नेपाल सरकारले ल्याएको 90को रणनीति भन्दा एचपिभि खोप अभियानले 2% बढी लक्ष्य हासिल गर्न सफल भएको छ। सरकारले आफ्ना हरेक अभियानको कम्तीमा 90% लक्ष्य हासिल गर्ने रणनीति अपनाउँदै आएको छ। एचपिभि खोप अभियानमा भने अहिलेसम्म 92% लक्ष्य हासिल भइसकेको छ। यो अभियानलाई 100% सफल बनाउने स्वास्थ्य मन्त्रालयको दावी छ।
छिटपुट सामान्य चाहिँ घटना बाहेक सफल नै रह्यो, किनभने हाम्रो चाहिँ जनस्वास्थ्य समस्याको रूपमा रहेको पाठेघरको मुखको क्यान्सरलाई निर्मूल गर्नको लागि नेपाल सरकारको चाहिँ 90 90 90 को चाहिँ रणनीति छ। त्यसमध्ये 90% किशोरीहरूलाई खोप लाउने भन्ने थियो। भनेपछि हामी 92 त पुगिसक्यौँ। भनेपछि हामी चाहिँ सम्पूर्ण जनप्रतिनिधिको, स्वास्थ्यकर्मीको, पत्रकार साथीहरूको सबैको सहयोगले चाहिँ विभिन्न फाटाफुट्टा सामाजिक सञ्जालमा यसका नकारात्मक कुराहरू लेखिए पनि हामी चाहिँ सफल भएको नै ठान्छौँ।
एचपिभि खोप अभियानका क्रममा स्वास्थ्यमा समस्या देखा पर्ने, महिलाहरूमा बाँझोपन हुने लगायतका नकारात्मक टिप्पणीका बावजुद पनि अभियान सफल भएको मन्त्रालयले बताएको छ। विद्यालयभित्रका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई एचपिभि खोप लगाइएको थियो भने बाँकी रहेका किशोरीहरूलाई पनि खोप लगाउने अभियान जारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।